This is the emergency broadcast system.
Guys, के हो, के भइरहेछ?
Welcome back guys, emergency broadcast day 2मा तपाईँहरूलाई स्वागत छ।
सोसियल मिडिया ब्यान पछि हाम्रो लाइफ कस्तो भएको छ, तपाईँको लाइफ कस्तो भइरहेको छ, हामी जान्न चाहन्छौँ। त्यसमा प्रतिक्रिया दिनु होला कमेन्टमा। तैपनि हामी आत्तिए पनि अब भिडियो त बनाउनु पऱ्यो, किनकि हामी कन्टेन्ट क्रिएटर हो। हाम्रो टाउको मूल्य तोकिएको छ भन्न पनि मिल्दैन, तर त्यो नआउला भन्न पनि सकिन्न। त्यो हिसाबमा हामीले
मेन कुरा भनेको तपाईँहरू सेफ बस्नुहोस्, सेफ बस्नुहोस्, सबैजना सेफ बस्नुहोस्। भोलि गाइज, भोलि सेप्टेम्बर 8 भन्ने कुरा सबैलाई थाहा नै छ। भोलि जेनजी आन्दोलन छ होइन त?
भोलि सेप्टेम्बर 8 भन्ने किन थाहा छ भन्दा आज सेप्टेम्बर 7 हो। सो 100% भोलि त सेप्टेम्बर 8 हो, त्यसमा कुनै शङ्कै छैन। हामीले त्यसरी जीवन बाँच्नुपर्छ।
तर 8 गते के हुन्छ, सेप्टेम्बर 8 तारिक भन्छ के गते सेप्टेम्बर 8 मा के हुँदैछ भने सबैलाई थाहा नै छ। अब आन्दोलन हुँदैछ, तर मेन कुरा भनेको तपाईँहरू आन्दोलन चाहिँ ढाङढाङ ढुङढुङ ढुङ्गा सुङ्गा हान्ने नगर्नु। जेनजीको आन्दोलन भनेको अब सोसियल मिडिया, अब चाहिँ अब टाइम भनेको सोसियल मिडियाको आन्दोलन हो गाइज।
सो हाम्रो पारामा आन्दोलन गर्नु पऱ्यो। जस्तै अब म गफ हान्छु, हामी स्ट्यान्डअप गर्छौँ, हामी गफ हानौँला, स्ट्यान्डअप गरौँला, मान्छे बसाउँला, हाम्रो आन्दोलन गर्ने तरिका। तपाईँ यदि टिकटकमा हुनुहुन्छ भने आउनुहोस्, त्यहाँ नाचिदिनुहोस्, हामीलाई पनि रमाइलो हुन्छ।
आन्दोलन त्यही हो गाइज। जस्तै अहिले चलिरहेको ट्रेन्ड के छ त, सबैले आन्दोलन गरिरहेछन्, यो करप्सनको विरुद्धमा आन्दोलन चलिरहेको छ अहिले सबैजनाले। यो थाहा छ कि छैन दाइ, त्यो बच्चा बुच्चीहरू पोलिटिसियनको रिच लाइफस्टाइल, रिच किड्स फ्याबुलस लाइफस्टाइलहरू चलिरहेको छ अहिले सबैतिर, सबैजनाले गरिरहेछन्।
थाहा छ।
सही सही, त्यो कुरो चाहिँ एकदम सही कुरा हो होइन, यो ट्रेन्ड दामी हो।
पहिलादेखि उनीहरूको लाइफ दामी छ। बोक्सी लाएर छ भने तिनीहरूले उनीहरूको कुरा गर्ने बित्तिकै खोकी लाग्यो मलाई।
खोकी लाग्यो।
ओम बोक्सी चेट के अरे भन्दाखेरि यस्तो क्या पैसा चेट।
पैसा पनि चेट भयो त
मलाई पहिलादेखि थाहा थियो उनीहरूको ल्याभिस लाइफको बारेमा। अब अहिले आएर सबै जनताले थाहा पायो टिकटकको थ्रु। सो अब त्यसको बारेमा के भन्न चाहनुहुन्छ?
यस्तो भयो नि त दाइ, अहिले आएर सबैले थाहा पाए किनभने उनीहरूले टु मच फ्लन्ट गर्न थाल्यो नि त नि माया।
ओइ, मुझको आयो क्या मा? होइन,
बाहिर दाइ, बाहिर बाहिर।
सातो गइसक्यो गाइस।
नर्थ कोरिया हुन धेरै दिन बाँकी छैन गाइस। यसरी त्यही हिसाबमा आफ्नो अगाडि पछाडि हेरेर हिँड्ने गर्नुहोस्। म्याच कतिखेर कसले आएर उठाउनु पनि सक्छ तपाईँहरूलाई। त तनाव छ, तनाव छ, स्थिति तनावग्रस्त छ नेपालमा।
नर्थ कोरियालाई त ब्रो, नर्थ कोरियालाई त होइन, त्यस्तो गरे पनि आफ्नो नेसनमा प्राइड गर्नलाई मिसाइलहरू छ। उता ट्रम्पलाई थर्काउने मिसाइल छ, उतालाई थर्काउने मिसाइल छ। एटलिस्ट केही त प्राइड त छ नि ब्रदर। हामीसँग हिमाल छ भने अब के गर्नु त? हिमालको केही गर्नु पाइँदैन न त्यसको न चढ्न सक्नु, न फोहोर पार्न सक्नु।
चढ्न पनि सकिँदैन पहिलो
अब अलिअलि फोहोर पार्दैन हुन्थ्यो नि त, त्यो पनि छैन। सरकारले फोहोर पार्न पनि दिँदैन। अलिअलि धन्न मलाई सगरमाथा फोहोर छ, ठिक छ, खुसी छौँ हामी।
खुसी छौँ हामी, कसम।
तर back to the topic.
Main topic भनेको के हो भन्दाखेरि यो जुन अहिले यो चलिरहेछ यो धनीका छोराछोरीहरूले मोज मस्ती गर्ने,
होइन, धनीका छोराछोरी भनेर नभनौँ,
करप्सन, पोलिटिसियनका धनीको त अब अरू पनि काम गरेर धनी हुन सक्छ, होइन, जेलसी नै गर्नु त भएन होइन।
एक्ज्याक्टली, लाइफमा मान्छे
अरूले अब पुर्खौदेखिको सम्पत्ति पनि हुनसक्छ कतिको, होइन?
मान्छेहरू घुँडा टेकेर पनि धनी भएको छन् नि, पन्सरहरू होइन त, घुँडा टेकेर धनी
धनी भएको छन् सबैको अब दाहा गर्ने कुरा त हुँदैन। तर हिजोसम्म केही नभएको मान्छेहरू आज छोराछोरी नाति नातिना विदेश विदेशमा फोटो खिचेर दामी लुइस भुटोनको पुरा सुटकेसको क्रिसमस ट्री बनाएर हालेपछि अनि थाहा पाउँदैन त मान्छेले कि के हो?
सोल्टीले के गर्दै कस्तो खालको पोस्टर हाल्ने सुरुमा भन्दाखेरि चाहिँ एकदम like I know value of money भने जस्तो गरेर केएफसी सेएफसी विदेशमा काम गरेर देखाइदिने होइन, like I know I am from the ground भने जस्तो गरिदिने। अनि ठ्याक्क त्यो केएफसीको ड्युटी सिद्ध्याएपछि गएर लुई भिटनको ब्याग किनिदिने। मान्छे ठिक हुन्छ नि, केएफसीको अर्को मान्छे एकछिन त्यहाँसम्म जाउँ न ल ब्रो भनेर उसलाई साथी बनाएर लिएर गयो, लुई भिटनको ब्याग किनिदिनु होइन। नेपाली समाज मात्र होइन, त्यहाँ त विदेशी समाज पनि बिग्रिरहेको छ।
त्यही भनेको नि, एउटाले कसले कसले हो पोस्ट पनि गरेर रहेछ क्या त यो पालिमा क्या।
ए त्यो एउटा छ, एउटा बिभर भनेर थाहा छ, एउटा जनावर, एउटा बिभर भन्ने जनावर छ कि यस्तो अनुहार त्यो अब बिभर फेस्ट एउटा छ रहेछ होइन एउटा।
मलाई नाम थाहा छैन, त्यही भएर मैले बोलिनँ नाम होइन।
मलाई थाहा छैन।
मैले थाहा भएको, मैले पढेको चाहिँ के भन्दा अब हाम्रो अब त्यो राम्रो काम पनि स्कुल बनाइदिएको छ, यो गरिदिएको छ, यहाँ त दिएको छ, उहाँ गरिदिएको छ भनेर त्यो तिमीहरू हाम्रो बाजे बज्यूलाई हेप्ने यस्तो भयो तिमीहरूले भन्ने, अब उनीहरूले पनि गरिदिएको छ भन्ने कुरा आएको रहेछ कि। हामी के भन्न चाहन्छौँ भने नगर्नुहोस्, तपाईँहरू नगर्नुहोस्, चाहिएन तपाईँको स्कुल चाहिएन।
त्यो सबैलाई ए के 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 बच्चाहरू भनेर के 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 भनेर चाहिँ होइन, मूर्ख नेपाली।
बच्चा, मूर्ख
ल त्यसले मूर्ख नेपाली, तेरो नागरिकता के हो, नागरिकता पोस्ट गर। मैले भनेँ होइन, हो हो भाइ हो, म हावा गफै गर्छु होइन, तर हावा गफ गरेर यस्तो साइको कुरा चाहिँ गर्दिनँ मलाई। जे भएर त्यसमा पहिला सुरु त तेरो कपाल काट, तेरो त्यो हेलमेट जस्तो कपाल काट।
यस्तो कसलाई कसलाई भन्दै मलाई?
त्यो हेलमेट जस्तो कपाल काट। अनि त्यही भएर साँच्चीकै संसारमा के भइरहेछ सुनिन्छ अलिकति, तेरो कान बन्द भयो, तैँले जे देखिस् त्यो मात्रै बुझिस्।
ए।
ऊ त पोस्ट गर्ने मान्छे होला नि।
पोस्ट गर्ने होइन, अब त्यसलाई चाहिँ पोस्ट गर्ने मान्छे सो हो, किनकि युवाहरू तातिरहेका छ, युवाहरू तात्नुपर्छ, तर हाम्रो अर्को स्टाइल छ। त्यही भएर तपाईँले यसरी बिचमा चाहिँ ऊहरू नगर, हामी रमाइलो गर्ने। म स्ट्यान्डअप गर्छु, केसीले गफ केसी सुन्छ, अनि त्यसपछि त्यस्तो त्यस्तो हुन्छ। सो हाम्रो त्यो प्रदर्शन भनेको अब हामीलाई त देश बनाउनु हो नि त, सडक बिगार्नु होइन नि त, संरचना भत्काउनु होइन नि त, टायर बाल्नु होइन, एटमोस्फियर। हामी त ग्रिन मुभमेन्टको मान्छेहरू, हामीलाई त टायर सायर बाल्दैनौँ हामी त।
ए भाइ, तिम्रो बा सरकारबाट निस्केपछि के गर्छ त?
के गर्छ भाइ तिमी थपलिया?
बाबु अनि काम छैन नि त्यस्तो त, त्यस्तो काम गर्नु भएन गाइजहरू होइन, यसरी रिसाएर भएन, यसरी गर्नु भएन।
थाप्न बाहेक के हुन्छ तिम्रो काममा नि?
मेन कुरा भनेको कसले के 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 पोस्ट गरेको छ, बा आमाले स्कुल बनाइदियो, यो बनाइदियो, ऊ बनाइदियो, बा आमाले बनाए, तिमीहरू त एटलिस्ट बुद्धि भएको मान्छे होला नि त, जहाँ राम्रो काम गरेर देखाऊ न त तिमीहरू चुतिया पा नगर्ने। अनि बा आमाले स्कुल बनाइदियो भने चाहिएको नै हामीले देखाएको छ स्कुल बनाएको मान्छेको स्कुल फी कति छ भनेर। स्कुल खोलेका छन् यहाँ पोलिटिसियनहरूले पनि खोलेका छन् क्या स्कुल होइन?
छ नि।
राम्रो स्कुल खोलेका छन्।
त्यसले होइन, त्यसले के म भन्छु भाइ होइन, तैँले युलेन्सको बारेमा दामी भनिस् होइन, युलेन्सको बच्चाहरू मेरो म चाहिँ क्याम्पमा आउँदाखेरि होइन, म बच्चा 2 वर्षको बच्चाहरू मुख छाडिरहेको थिएँ क्या। म चाहिँ के कुरा भाइ तैँले, मैले त्यो बच्चाहरूलाई के भने भन्दाखेरि लाइक 75,000 हामीले के के तिरिरहेको पर मन्थ ब्याग उठाउला भनेको मा फुच्छ त्यो ब्याग उठाएको तेरो दुई क्लासका बच्चाहरू।
2 वर्ष होइन होला, दुई क्लास होला दाइ। त्यही 2 वर्ष होला।
2 वर्ष ए, 2 वर्ष त मेरो छोरो हो।
यस्तो बोल्दियो मा। त्यही त भनेको म साइको भइदिइरहेको छु नि त मा कसम, हिँडी पनि रहेछ नि।
अँ भने कसो भन्नु ब्रो, क्याम्पमा आएको बेलामा ब्याग एक ठाउँमा राखेको थिएँ नि त होइन, तलबाट उचालेर लिएर आएर। त्यसपछि अब ब्याग त आफ्नो टेन्टमा लानु पऱ्यो नि त, टेन्ट एलोकेट भइसकेपछि सो भुराहरूले त टेन्ट एलोकेट ल लिएर जाऊ भनेको त ब्याग नलिकन गएर अनि like guys like take your bags with you भनेको त like we are paying 75,000 what for this दिरामा तेरो बाबु लान्छ लिएर जाँदा त कुरोको भनेको लिएर गइरहेको अनि।
त्यस्तो छ हेर स्थिति गाइज। अब सोसियल मिडियामा यो ट्रेन्ड बन्द गर्नु चाहिँ हुँदैन।
त्यसले चाहिँ युनिभर्सले चाहिँ दामी गरिरहेछ के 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 भन्दो रहेछ त भाइ। तिमी झोलेमा त होइन, त्यो झोलाभित्रको त्यो कुना प्याकेटमा फेरि चाहिन्छ कि भनेर राख्ने झोला हो।
होइन, यस्तो हो क्या भाइ। दाइ, यस्तो हो क्या भाइ, ऊ के हो भन्दाखेरि ऊ झोले होइन क्या, ऊ झोलाको देवताको मुनि लागेको छ क्या होइन, उसको झोलीको देवता हो नि त नि।
होइन होइन, त्यो झोले नै हो, तर कस्तो झोले भन्दा त्यो मेन बोक्ने झोलै होइन क्या, ऊ त्यो झोलाभित्र पनि एउटा हुन्छ नि, मैले मोजा भिजिहाल्यो, कट्टु भिजिहाल्यो भने भनेर राख्ने प्लास्टिकको झोला।
ए, राख्ने झोला, ए फुटसल जाँदाखेरि गनाउने मोजा राख्ने झोला।
त्यो हो त्यो। ए, स्विमिङ जाँदाखेरि।
ए अँ, दोस्ती है।
दोस्ती, तिमीले मलाई थाहा छ, त्यही भएर ब्रो त्यस्तो त्यो झोला चाहिँ कहिले नि कहिलेकाहीँ त्यो मेन झोला पनि जान सक्छ। तिमीले त्यो त्यस्तो गर्ने होइन, तिमी नेपाली युथ हो, तिमी पनि नेपाली हो, मलाई थाहा छ। पैसाको पछि नलाग, त्यो चेयरमा बसेर ठुल्ठुला तिमी एकदम आदर्शको कुरा गर्थ्यौ होइन, तर तिमी मुझे पत्तुर रहेछौ तिमी। किन भनेर भन्दाखेरि आदर्शको कुरा गर्ने सबैतिर सबै मिली कुरा गर्नुपर्छ। कहाँ नेताको साइड लगाएर भाइ यार, तिमीलाई थाहा छ त यथा।
तिमी देशको साइड लाग न ब्रदर, देशको साइड लाग। तिमीलाई पनि थाहा छ, तिमीलाई पनि थाहा छ, तिमीलाई पनि थाहा छ के गरिरहेछन् भनेर, बिगारिरहेछन् कि के गरिरहेछन्
तिमी पढे लेखेको मान्छे हो, ल। एक्ज्याक्टली, मलाई प्रब्लमै त्यही हो क्या, युथले जब सपोर्ट गर्छ नि मलाई प्रब्लम के, तिमीलाई पनि एक्ज्याक्ट थाहा छ के भइरहेछ भने, तर किन चाहिँ तिमी किन भन त?
सब नलेज छ तिमीलाई, किन यस्तो यसरी त्यो पैसाको लागि यसरी इमान बेच्नु त भएन नि ब्रदर गाइजहरू यार, अलिकति भोलि पछि जिन्दगीमा त छ नि त, तिमीहरूलाई पनि छोरा नाति नातिनालाई अलिक इज्जतसँग हिँड्नु पऱ्यो नि, के के अलिकति त चाहियो नि जिन्दगीमा हो।
तिमीलाई पनि थाहा छ। होइन, यस्तो क्या, त्यो मान्छेले चाहिँ कुन युथलाई भनेको भन्दाखेरि त्यो मान्छेको यसो स्टुडियो हेर्दाखेरि अलिअलि पैसा छ जस्तो छ क्या त्योसँग।
हो, of course छ नि त यार, किन हुँदैन हो।
अनि त्यसपछि त्यसको यसो कपाल कटाइ हेर्दाखेरि त्यस्तो त्यो झ्यापुले कपाललाई मेन्टेन गरेको छ, पैसा चाहिन्छ त्यसको लागि। सुन झ्यापुले पहिला सुरु कपाल काट, तेरो खर्च कम हुन्छ भनेपछि। त्यसपछि अर्को कुरो, तैँले त्यो मेन युथ हो नि तँलाई थाहा छ केटाहरू कस्तो कस्तो स्थितिमा बसेको छ, हामी पनि गाडी साडी चढ्छौँ, हामी पनि दामी छ, त्यो केटाहरू कस्तो स्थितिमा बसेर पनि हाँसिरहेको हुन्छ ब्रो हाम्रो जोकमा भनेपछि तिनीहरूको मेन्टालिटीहरू अझै पनि कति स्ट्रङ छ। त्यस्तो मेन्टालिटीलाई तैँले यताउति पार्न खोज्ने, यो तेरो लागि नि स्पेसल मेसेज हो। केटाहरू पुऱ्याइदिए यो कटिङ हानेर त्यो बिभर फेसलाई। अनि त्यसपछि अर्को कुरा, अब यो जुन पोलिटिसियनको बच्चाहरूको यो बवाल छ नि, लुई भिटन यो 6 लाखको 7 लाखको 8 लाखको ब्यागहरू, यो बवाल भयो, अति भयो होइन। एक त तिमीहरूले देखाउनु हुँदैन क्या गाइज, यो तिमीहरूको गल्ती होइन, तिमीहरूको बाहरूको गल्ती हो।
बाहरूकै गल्ती, सम्पत्ति छ तिमीहरूले अब
के गर्ने त अब? के गर्ने त अब?
होइन, फेरि हामीले तिमीहरूलाई फेरि गाली गरेको होइन, अब हाम्रो बाहरू पनि त्यस्तोमा थिए भने अब हाम्रो बाहरूले कस्तो खालको भयो भन्दाखेरि हाम्रो बाहरू अब लुटेर खान हुँदैन, ठगेर खान हुँदैन भन्ने भए भएन, तिमीहरूको बाहरू भयो अब गरे खाए होइन, तिमीहरूले अब पायो, त्यो त तिमीहरूले आफूले गरेको होइन, होइन पायो अब गर्यो तिमीहरूले होइन।
ए बाबा, तिम्रो घर साइडको जग्गा एउटा मान्छे बारम्बार आएर सुन्नु न यहाँ यो घर जग्गासँग कुरा गर्दिनँ, यो जग्गा नानी भयो भने म किन्छु भन्यो भने तिमीले त्यो जग्गा कुरा गर्दा 1 लाख त खान्छौ नि यार, त्यसमा के गल्ती छ त होइन?
तर त्यो नराम्रो कुरा होइन, तिमीहरूले फ्लड गरेर तिमीहरूसँग पैसा छ, हामीसँग पैसा छैन, हामी पनि फ्लड गर्छौँ होइन, त्यो ठुलो कुरा भएन होइन, त्यो प्रब्लम भएन। तर कुरा प्रब्लम के हो भन्दाखेरि तिमीहरू बाले गरे बाजेले गरे तिमीहरूलाई सम्पत्ति पुगिसक्यो इनफ। अब चाहिँ आफू आफू चाहिँ आफ्नो बेलामा चाहिँ राम्रोतिर लागौँ न, आफू चाहिँ राम्रो काम गरौँ न भन्नेतिर लाग्यो भने चाहिँ ठिकै होला।
त्यही मुजी के भन्छ, बजेटको एक दिन अगाडि भित्र छिर्ने, आफ्नै कम्पनीको लागि मात्र ट्याक्स विहीन बनाउने, त्यत्रो पैसा भइसकेको मान्छेले त्यस्तो त्यस्तो काम गर्यो भने चाहिँ खासै केही छैन।
मलाई फेरि कहिले अल्टर सोच्नु पनि मन लाग्छ क्या फेरि ब्रो यस्तो कुरामा क्या।
म एकदम पोजिटिभ भएको छु कि आजकल, पोजिटिभ सोच्छु क्या म चाहिँ कुरामा।
मलाई चाहिँ एकदम अल्टर, अनि अल्टर भनेको चाहिँ पोजिटिभै कुरा हो। म तेरो पोजिटिभ त यस्तो पोजिटिभ भइसकेपछि सरिसक्यो क्या ब्रो, हुन्छ नि।
भनौँ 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 न।
अनि त्यसपछि
भर्खरै एकलट गाली दिएर आएको छ।
कस्तो भन्दाखेरि अब मलाई चाहिँ अल्टर सोच्दाखेरि चाहिँ योमा हुन्छ नि, अब यो बच्चाहरूसँग अरू केही पनि छैन, जस्तो अब उनीहरूको बाउहरूले अब विदेशी शक्तिसँग खतरा डिल हान्छ कि होइन, मेरो कन्सपिरेसी थ्योरी रियालिटी नहुनु पनि सक्छ। सो फ्री सोसाइटीमा भन्न पाइन्छ गणतन्त्र, तिमीहरूले त्यही भएर त ल्यायो होला नि होइन। सो I'm using गणतन्त्र। अनि उनीहरूलाई यस्तो क्या ब्रो, उनीहरूको बाउले विदेशी शक्तिसँग डिल गरेर चाहिने नचाहिने होइन, खोला सोला बेच्दै होला, यताउति गरेर चाहिने नचाहिने मान्छे मऱ्यो होला, नेता भयो होला, 17,000 मऱ्यो होला, उता को मऱ्यो होला, उता उता यो मऱ्यो त्यो मऱ्यो, त्यो विध्वंस भयो, यो बन्द भयो, बच्चाहरू पनि त ट्र्याप त भयो नि त। अब तिनीहरू पनि त फ्री त छैन नि त होइन। सो मलाई कस्तो लाग्छ भन्दाखेरि मैले अघि कुरा गर्दाखेरि बुढाहरूले फर्स्ट टाइम एङ्जाइटी भनेर फिल गर्यो भनेर भने मैले होइन क्या, तिनीहरूको लाइफ नै एङ्जाइटीमा बित्छ क्या bro.
यस्तो हो क्या दाइ।
That's why they flaunt. 2 लाखको ब्याग तिमीलाई किन किन्नुपर्छ भनेर भन्दाखेरि तिमीलाई कस्तो रिटेल थेरापी चाहियो कि ल्यामा 2 लाखको ब्याग 6 लाखको घडी किनेपछि मात्र तिमी अलिकति खुसी हुन्छौ अरे क्या। Just imagine that man, like 18 लाखको तिमीले केही चिज किनेपछि तिमी खुसी हुन्छौ भन्यो भने गॉड ड्याम म्यान, तिमी सिक हो नि त ब्रदर। तिमी त मैले एउटा सुन्तला छोडाएर खाँदाखेरि अर्ग्या चाहिँ म छोडिदिउँ क्या जस्तो हुनुपर्ने सुन्तला खाँदा क्या, किन भन्दा त्यति खुसी क्या अब सुन्तला खाँदा क्या, मुजी एक हल्लाइदिउँ क्या मुजी।
अय्या
Just imagine like for them, उनीहरूलाई चाहिँ लाइक त्यो यटमा बसेर त्यो vacation, it's good thing man. तिमीले आफैले जस्तो अब जेफ बेजोसले त आफैले गर्यो नि त एउटा
आफैले कमाएर गरेर त ठिकै हो नि, कसले डाहा गर्छ र रिस गर्दैन।
हो नि। जेफ बेजोसले के गर्यो, जेफ बेजोसले हामीले खिचिरहेको जुन क्यामेरा छ नि, जेफ बेजोसले गर्दा नेपाल आइपुग्यो हो जस्तोमा होइन ब्रो। ल भन न, भन्दिनँ त जे भन्दिनँ भोलि। अनि अब त्यस्तै अनि नेताले अलिक बिगारिसक्यो हामीलाई तिमी।
अब यस्तो हेर गाइजहरू, तिमीहरू आफ्नो हजुरबाहरूलाई भन, तपाईँहरूले गर्दा हामीलाई पनि बाँच्न गाह्रो भयो भन्नु, तपाईँहरूले पाप गर्नुभयो, अब फल त कसले पाउनु पर्यो त लास्टमा हेर त।
म त नेताको बच्चाहरूलाई के भन्छु भन्दाखेरि you guys know the drill man, you guys know कहाँ किन्ने के खाने कस्तो हो, सल्ट बेमा गएर खाइसक्यो, you guys know. हामीलाई थाहा नभएको ब्रान्डहरू हुन्छ नि, लुई भिटनहरू, यिनीहरू त त्यो त एकदम तलको गरिब धनीहरूले लाउनेहरू हो, त्यो धनीमध्येको गरिबहरूले किन्ने हो लुई भिटनहरू।
संसार देखिसक्यो तिनीहरूलाई हामीभन्दा बढी माया कसम।
त्यो हामीले चिन्ने नचिनेको ब्रान्डहरू पनि छ। म चाहिँ त्यो घडीको के नाम के नाम गरे होइन, त्यो मलाई के बवाल छ नि घडीहरू।
लाखौँ लाखौँ पर्ने मुजी, मिलियन मिलियन डलर्स पर्ने घडीहरू छ नि।
सो तिमीहरू त्यो लाइक त्यो छ होइन, सबै चिज छ। So you guys know all about this, तिमीहरू वर्ल्डको बारेमा थाहा छ। ब्रिङ कुलनेस टु राजनीति क्या गाइज, हुन्छ नि तिमीहरू सक्छौ क्या। जस्तो जति पनि नेताका बच्चाहरू छौ नि, तिमीहरू त्यो सुट सुट लाएर खतरा पल्टिन्छौ नि, लाइक त्यो कुलनेस लिएर आऊ नि त राजनीतिमा। लाइक अलिकति रमाइलो राजनीति गरौँ न, अलिक राम्रो राजनीति गरौँ न, अलिक युथको लागि राजनीति गरौँ न।
त्यही त,
बुढापाका त अब भजनमा सुनाइदिउँ न, हाम्रो पुरानो बुढापाकाहरूलाई त भजन र चाहिँ ओल्ड एज होमहरूको व्यवस्था राम्रो गरिदियो, they are set क्या brother. Like what is for the youth,
त्यही भनेको।
what is for the youth. So तिमीहरू आफै युथ छौ, भागेर जाने त्यो पुसी जस्तो कुरा नगर, त्यो त पुसी गफ भयो त्यो। Don't talk like a pussy cat.
नेताको बच्चा हो भन्नेमा नेता जस्तै व्यवहार गर्नुपर्छ भन्ने छैन नि। पाँचजना केटाहरू बोकेर गुन्डागर्दी गरेर म नेताको छोरो हो भन्दै हिँड्नुपर्ने छैन नि त नि।
नगर्ने नि ब्रो, नगर नगर नगर। You guys have money man, you guys have
राम्रो काम गर्दा पनि हुन्छ त नि। हो, बाउले त बिगार्नु त बिगारिसक्यो त, बाबाआमाले गर्नु गरिसक्यो, तिमीहरू चाहिँ राम्रो गरेर देखाइदियो, के गरेको म?
we know तिमीहरूको गल्ती होइन नि। अब तिमीहरू त्योमा अब त्यो तिमीहरू त्यो कस्तो नि कमिसनको नोटको बिट्टामै जन्मियो त म के गरौँ होइन।
के हुर्क्यो जसरी हुर्क्यो त्यसरी त देख्छ तिमीहरूले पनि। अब हुर्क्यो तिमीहरू, अब के त? त्यही भनेको होइन। अब जन्मिने बित्तिकै पैसा पैसा देख्यो उनीहरूलाई, मतलब भएन, पैसाको भ्यालु भएन, उडाइदियो, अब ठिक छ।
सो एक्ज्याक्टली मम्मी भोक लाग्यो भनेर भान्सामा गएको, मैले घरररररर पैसा खस्यो, अब के गर्ने त, पानी नै आएन, अब ड्याडी के भयो भनेर ट्याङ्की हेर्न गयो, ट्याङ्कीमा त पैसै पैसा।
ओके होइन, कसम
अब छोरोले डुकाटी किनिहाल्छ नि होइन, डुकाटी किनिहाल्छ छोरोले।
त्यही हो नि।
अनि त्यसपछि बारीमै पैसा, बाबु फ्लस नगरे फ्लस ट्याङ्की बिग्रिएको छ भनेर छोरोले यसो बिर्सेर फ्लस गर्न खोजेको, त्यहाँ पनि पैसा,
बारी खन्छु भने बारीमै पैसा छ, जता गयो पैसै पैसा। त्यही त, खाटमा तन्ना हालिदिनु पऱ्यो भने डस्ना पनि पैसा, कसम अब तनाव भएन।
दस पैसा। कार अति गाडी अति फोहोर भएर कार वासको लागि लिएर जानु पऱ्यो भनेर पछाडि खोलेको 3 करोड, भ्याट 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 ढलिरहेको क्या कारको त्यो कार वासको भाइहरू त 3 करोड देखाइ हुँदैन नि त उनीहरूले त।
अनि
होइन, संसारभरिको पैसा यहाँ आयो भन्ने ठान्छ नि उनीहरूले त। नर्मल मान्छेलाई त त्यस्तो छ नि त ब्रो। नर्मल मान्छेलाई एउटा 3 करोड भनेर ल इमेजिन गरौँ, let's imagine 3 crore कति हो, हाम्रो अगाडि जति स्पेस छ मुजी टक्क एउटा 1000को बिटा याद गरौँ 1 लाख, अब त्यस्तो 1 लाख 100वटा 1 करोड, त्यस्तो दुईवटा अर्को 3 करोड हो नि त यो त, यो टेबलभरि हो।
करोड यति यतिसम्म आउने रहेछ त, यति यतिसम्म।
अब एउटा नर्मल व्यक्तिले त्यति पैसा देख्यो भने संसारभरि मेरो हजुरबाको पालादेखि छापेको पैसा यहीँ आएछ, अब पुलिसले समात्छ भनेर ऊ ढल्छ।
ओ ढल्छ
सो उनीहरू यति पैसा त ग्याम्लिङमा एक रातमा खर्च गर्छन्।
2 करोड मलाई दिन्न।
लैजा बाबु यो 3 करोड, यो त तँ लैजा बाबु, यस्तो यो चोरीको पैसा मलाई चाहिएन, लैजा लैजा।
Thank you thank you thank you thank you thank you thank you.
आयो हेर केटा हो, राति आनन्द सुत्नुपर्छ, खाट देख्ने बित्तिकै 5 मिनटमा निन्द्रा लाग्नुपर्छ, उठ्ने बित्तिकै के गरौँ के गरौँ भनेर खुसी हुनुपर्छ। जिन्दगीको मेन यथार्थ भनेको त्यही हो। यदि तिमीलाई उठ्ने बित्तिकै यो हुँदैन भने केही गलत छ। तिमीलाई खाट देख्ने बित्तिकै आफ्नो कोठाको कोठाभित्र खाना खाएर गइसकेपछि खाट देखाएर, कोठा होस् भाडै होस् होस्, आफ्नो खाट देख्दा पनि निन्द्रा लाग्दैन भने त खतम भइगयो नि ब्रो, सिधिहाल्यो नि त्यसको
नाक मात्र सेतो बनाएर के गर्नु गाई, जिन्दगी सेतो बनाऊ न, जिन्दगी खालि नाक सेतो
त्यही भने, त्यही भने। अनि म के भन्न चाहन्छु, अब यो धनी मानी कुरै निक्लिरहेको छ, मलाई के भन्न चाहन्छु भने बच्चाहरूले चाहिँ त्यस्तो गरे गरे बुढापाकालाई चाहिँ म के भन्न चाहन्छु भने गाइज यार अलिकति ग्रेसफुली ओल्ड हुनु पऱ्यो क्या तिमीहरू यार।
कहिलेसम्म चाहिँ यसरी नै गाली खाएर बुढेसकालमा पनि गाली खानु त सुहाउँदैन नि हो। बुढेसकालमा त आनन्दसँग बसौँ, भजन कीर्तन गरौँ, सुनौँ, नाति नातिनीहरूसँग बसेर हाँसौँ, गार्डन छ त्यत्रो कमाएको छ, गार्डनमा बसेर यसो रमाइलो गरौँ, त्यो पो हो त बुढेसकालमा त यार। बुढेसकालमा पनि खालि यसलाई मार्ने, यसलाई काट्ने, यसलाई चोड्ने, यसलाई लुट्ने, योबाट खाने, कति खाने, खान चाहिँ सक्नु छैन, खाने मात्रै छ।
त्यही भने। अनि त्यसपछि अर्को जियो पोलिटिक्समा के हो तिमीहरूको पोलिटिक्स मिलाऊ, बच्चाहरूलाई इन्भल्भ गरेर पढाएको छौ नि त तिमीहरूले आफ्नो बच्चाहरूलाई।
खान केही सक्नु छैन।
हामीलाई हामी पढ्ने र अरू धेरै आर्थिक अंश नेपाली पढ्ने बच्चा पढ्ने खर्च तिमीहरूले आफ्नो घरमा लगेर आफ्नो बच्चालाई खतरा स्टुडेन्टमा पढाएको छ, त्यही बच्चाहरूलाई लिएर आएर फेरि यहीवालाको नगर।
दामी दामी युनिभर्सिटीमा पढाएको छन् नि।
अनि लाइक होइन अब यसो होला, हामीले कुरा नबुझे होला क्या, जस्तो यसरी लुटेर खाँदा पनि खासै लङ रनमा केही फरक पर्दैन भन्ने कुरा उनीहरूले बुझिसक्यो भएर वर्षैपछि खाइरहने होला। हामी चाहिँ वर्षैपछि भ्याएको
केही मतलबै छैन नि उनीहरूले। अब त्यस्तो भइसक्यो क्या, लाज पनि छैन, सरम छैन दाइ, खुलेआम खाइदिन्छु, खुलेआम देखाइदिन्छु, किनभने पावर छँदैछ, म पावरले पेलिदिइहाल्छु भन्ने भइसक्यो संसार। त्यति भन्दै फेरि यहाँ डाङ्डाडुङ सुरु भइसक्यो गाइजहरू। अब चाहिँ हामीहरू लाग्नुपर्छ होला, किनभने यो हामी फेरि तपाईँहरूलाई फेरि अर्को फेरि भेट्नेछौँ। यो कुराहरू चाहिँ आजलाई यति नै गर्नु पर्ला। यहाँनिर यो अब हामीलाई एकदम रिस्क छ, सबै कुराको रिस्क भइसक्यो आजको हाम्रो।
अघि म केटालाई भनिदिइहाल्छु त्यो अहिले जुन बिप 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 गरेर नाम छ नि त्यो भाइ तिमी होसियार है, अति भयो, किन यो युथ उठायो क्या, युथ उठायो क्या भाइ। अनि तिमी युथभित्रबाट साँच्चै जब साँच्चै भित्र युथ उठ्छ नि भाइ, अनि त्यसपछि त्यो कुनै मासु भात पेट्रोल किन त्यो युथसँग बाँकी पनि हुँदैन, यो त्यो युथसँग भोक पनि हुँदैन क्या। त्योसँग भोक भनेको चाहिँ देश विकास र आफ्नो उसको त्यो के भन्छ स्योरिटी क्या, देशमै बस्यो भने केही हुन्छ भने त्यसको चाहिँ भोक छ क्या भाइ, मासु भातको भोक छैन। तिमी जस्तो झोले त्यो मासु तिम्रो दाँतमा मासु अड्किरहेको थियो ठ्याक्कै एमाले। अनि लास्टमा म भन्छु त्यो कपाल काट, कान यसो खुल्छ, कान खुलेपछि के भइरहेछ वरिपरि सुनिन्छ, यथार्थ थाहा हुन्छ अनि बोलिन्छ। त्यो हेलमेट जस्तो लाएर बोल्ने होइन भाइ, मा भेट्यो भने चाहिँ फेरि
आम्बो भेट्यो भने फोटो खिच्छु भाइ तिमीसँग होला मेरो बुढाले मा भेट्यो भने तिमीलाई भाइ यस्तो चाट्छु नि, उसो दाइले यस्तो चाट्छ नि मा गफ हानेर हानेर तिम्रो कानबाट त्यो मुख कपालबाट कानबाट पुगेर रगत निस्केर तिमीलाई गाह्रो हुन्छ ब्रदर। हेर उसो दाइको गफ सुन्यो भने तिमीहरूलाई यही हो। हामी अब जानुपर्छ त, भाग्नुपर्छ, भाग्नु भाग्नु भाग्नु।
This is the emergency broadcast system.